हजुरको नाम के हो? के हो रे? पेसा। अनि हजुर कहाँ आउनुभएको नि? राजनैतिक सामाजिक विषयहरू मात्र नभए स्विडेनको बारेमा पनि भन्नु न भनेर सुझाव आएकोले आज यो भिडियो बनाइरहेको छु। अस्ति एनिमल पार्कको भिडियो बनाएको थिएँ, आज चाहिँ यो केटाकेटी उफ्रेको, रमाइलो गरेको, कुदेको भिडियो बनाउँदैछु। आज चाहिँ हामी यहाँ स्विडेनमा यस्तो इभेन्टहरू भइरहेको हुन्छ। अनि यो चाहिँ केटाकेटीहरूलाई भनौँ न 2014देखि जन्मेकोहरूलाई हेरिहेरिकन सानोलाई 300-400 मिटर, ठुलालाई 500 अनि अरूलाई 1000-1500 मिटर कुदाउँछन्। परबाट बन्दुकको गोली आइसक्यो, अब उनीहरू कुद्दैछन्। यहाँ देखेको छैन तर आउँदैछन् केटाकेटीहरू। प्रतिस्पर्धा होइन तर केटाकेटीलाई रमाइलो, अनि उनीहरू बाहिर निस्क्युन्, रमाइलो गरून् भन्ने हिसाबले उनीहरूलाई यस्तो बनाइरहेको हुन्छ। अब चाहिँ मेरो छोरीहरूको टर्न आयो। अनि अहिले चाहिँ 2019मा जन्मेकोहरूको सुरु हुन लाग्यो। अब 2 मिनट पछाडि सुरु हुन्छ अनि एक राउन्ड लाउने हो। म चाहिँ फलो गर्छु कुद्दै कुद्दै। अनि केटाकेटीहरूले कति छिटो साथी बनाउँछन् है, चिनेको पनि छैन, अहिले भेट्ने बित्तिकै ऊ हात होल्ड गरेर बसेको छ। गोली पड्किन्छ अब। ओ भन्दाखेरि मेरो माइक्रोफोन झरेको रहेछ होइन, अनि म त भेट्दिनँ होला भनेर एकछिन खोजेँ। एकछिन पछाडि माइकिङ भयो कि माइक्रोफोन कसैले भेटेर ल्याइदिएको छ, हामीसँग सम्पर्क गर्न आउनु भनेर खुसी लाग्यो।
Nu gäller det alltså när man har kommit vi fortsätt framåt på banorna så att man kommer framåt och låter alla andra bakom också komma upp.
यो चाहिँ अहिले 4 इयर्सको ग्रुपको हो। अघि मेरो छोरी 5 इयर्सको सक्यो, अहिले 4 इयर्सको हो यो चाहिँ। यो चाहिँ अब अलिक सानाहरूको लागि बाबाआमा अथवा कोही अभिभावक सहित कुद्ने हो यो चाहिँ। यसमा चाहिँ त्यो चाहिँ अझै सानाको हो, 3 वर्षको होला। कोही चाहिँ रुँदैछन् बिचरा, कोहीलाई बोक्नु परेको छ। यहाँ एकजना रुँदै हुनुहुन्छ। अघि भने जस्तै यो चाहिँ रमाइलोको लागि हो नि त, त्यही भएर यहाँ केटाकेटी चिप्लिने उफ्रिने खेल्ने ठाउँ पनि बनाइदिएको छ। हाम्रो छोरीहरू खेल्छन् रे अब चाहिँ। अब कुदेर दुईजना छोरीहरू हिँड्दैछन्। अहिले चाहिँ खेल्न आउनुभयो दुईजना छोरीहरू, यता खेल्दै हुनुहुन्छ। यहाँ सानो खेल्ने ठाउँ रहेछ। के अरे सानो?